डाइरेक्ट वेभ होइन। डाइरेक्ट वेभ भनेको चाहिँ के हो भन्दाखेरि डाइरेक्ट है, डाइरेक्ट तिम्रो के भन्छ डाइरेक्ट टाउकोबाट हान्ने है, डाइरेक्ट के भन्छ 100 हान्ने है, 100 1 2 गर्दै हान्ने है, 100 1 2 गर्दै के भन्छ डाइरेक्ट 12 है, 12सम्म हान्ने है त। डाइरेक्ट 100 1 2 डाइरेक्ट 8, डाइरेक्टको 8 80 to 100 है त। सो वेभ ट्रान्सक्रानियल स्टिमुलेसन टाउकोबाट दिने 80 to 100 मिली एम्पियरमा दिने हो, अनि ड्युरेसन कति 0.5 to 1 100 1 अनि 2 विथ the frequency कति 2 होइन, 2 hertz 0.5 2 hertz, that was response. अनि त्यसपछि यो डाइरेक्ट हान्दाखेरि चाहिँ के हुन्छ इलेक्ट्रोडमा चाहिँ के हुन्छ तिम्रो कस्तो रेस्पोन्स आउँछ भनेर हेर्ने हो होइन। अनि त्यसपछि अब यो त डाइरेक्ट भएपछि सी कर्टिको स्पाइनल ट्र्याकले दिनुभयो होइन। अनि तिम्रो कर्टिको स्पाइनल ट्र्याकले दिइसकेपछि के हुन्छ अब T12देखि 1 2 1 2 12 होइन नि त, 12देखि तल चाहिँ के हुन्छ कर्टिको स्पाइनल ट्र्याक राम्रो डेभलप भएको हुँदैन, जस्तै 4 इयर्सको बच्चामा पनि राम्रो डेभलप भएको हुँदैन, यस्तो कन्डिसनमा देखिँदैन। अनि त्यसपछि डाइरेक्ट 1 2 गर्दाखेरि 50% चाहिँ तिम्रो लेस आयो भने चाहिँ less than 50% of the baseline भयो भने चाहिँ पोस्ट अपरेटिभ डेफिसिट भनेर सम्झिन्छ। त्यही भएर डाइरेक्ट 100 1 2 12 होइन, अनि त्यसपछि 50% डेफिसिट भनेर सम्झिनु पऱ्यो त। Direct wave of the spinal cord tumor है त। यसले चाहिँ के यसको एडभान्टेज भनेको चाहिँ के भन्दा कन्टिन्युस हुन्छ कि यसले चाहिँ कन्टिन्युसली मोनिटर गर्न सक्छ and they do not spread, they do not need averaging। त्यही भएर कि alert the surgeon immediately when deterioration starts to occur है। त्यही भएर के हुन्छ डाइरेक्ट वेभ है त, त्यही भएर डिरेक्टली थाहा पाइहाल्छ सर्जनले, त्यही भएर डाइरेक्ट वेभ है त। Thank you.